अहिलेसम्मका समाजका सबै जति परिवर्तनहरू भएका छन्, यो परिवर्तन भएर नै हामी यहाँसम्म आइपुगेका हौँ। तर आमूल परिवर्तन गर्ने कसरी? अब समस्या चाहिँ बहस गर्ने विषय चाहिँ त्यो हो। अहिलेको यो जुन राष्ट्रिय परिस्थिति छ, यो राष्ट्रिय परिस्थितिको सन्दर्भमा हामीले आमूल परिवर्तन गर्ने चाहिँ हाम्रो आधार के हुन सक्छ भन्ने कुरालाई बढीभन्दा बढी छलफल गर्न सकेमा हामी सबैभन्दा बढी एउटा निष्कर्षमा पनि पुग्न सक्छौँ भन्ने लाग्छ। अब कमरेड चिन्तामणिलाई अलिक पहिले राखिदिनुहोस् त, एउटा एकदम जरुरी परेको छ बाहिर जानु भनेर भनेको कमरेडले मान्नु भएन। म अरू कमरेडहरूलाई अन्यथा नमान्नु होला। हामी यहाँलाई चाहिँ एकदम हार्दिक सम्मान पनि गर्छौँ, हामीले सुनि पनि रहन्छौँ र यहाँलाई सम्मान पनि गर्छौँ। म निस्किनु पर्नेछ, त्यस कारण चाहिँ म यहाँसँग माफी पनि माग्न चाहन्छु। कमरेड गौरवलाई, कमरेड धर्मेन्द्रलाई, कमरेड अनिललाई मैले सुन्न सके भएन। के भने अब यस्तो चाहिँ अहिले राष्ट्र हामीले भूमिका खेल्ने के हो त? भूमिका हामीले राजनीतिक भूमिका खेल्नुपर्छ होला। हाम्रो राजनीतिक भूमिका के हुन्छ? जस्तो एउटा चाहिँ हामी कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट मूल्य र मान्यताहरूको कुरा गरेर नै हामीले भूमिकाहरूलाई फाइदा पार्ने कोसिस गरिरहेका हुन्छौँ। जस्तो एमाले खेल्ने भूमिकाको आधारमा, काङ्ग्रेसले खेल्ने भूमिकाको आधारमा, वा चाहिँ अहिले त अब के नेपाली कम्युनिस्ट पार्टी भयो के अरे, त्यसले खेल्ने भूमिका, वा अमेरिकाले खेल्ने भूमिका, वा भारतले यस्ता शक्तिहरूले खेल्ने भूमिका, कुनै शक्ति केन्द्रले खेल्ने भूमिका जस्तो नभएर हाम्रो कम्युनिस्ट चाहिँ सिद्धान्त मूल्य मान्यताका आधारमा हामीले एउटा चाहिँ सामाजिक परिवर्तनको कुरा चाहिँ पक्कै पनि गर्न खोजेका हौँ जस्तो मलाई लाग्छ। यो छलफल पनि त्यतातिर कामरेड दिनेश शर्माले यहाँ आफ्नो परिस्थिति एकदम जोरदार रूपले राख्नुभएको हो। मेरो सहमति छ। कमरेडले राखेको चाहिँ विषयमा चाहिँ मेरो चाहिँ सहमति, किन सहमति छ भने यो परिस्थितिमा आमूल परिवर्तन गर्ने कम्युनिस्टहरूले मात्रै सक्छन्। अरूहरूले हल्ला गर्ने कुरा भयो, सामाजिक परिवर्तनका कुराहरूको नाममा गर्ने कुरा भयो, अनि विभिन्न चाहिँ उसबाट चाहिँ घुसपैठ गरेर आफ्नो चाहिँ शक्ति केन्द्रहरूले चाहिँ आफ्नो अनुकूलको चाहिँ यहाँ कैयौँ एजेन्डाहरू मार्फत यहाँ शासन गर्ने कुरा पनि भयो होइन। हामीलाई त लाग्छ यहाँ अमेरिकी समाजवादीहरूले यहाँ आफ्नो अनुकूलका चाहिँ पार्टीहरू पनि गठन गरिसकेका छन्। भारतीय समाजवादीहरू त यहाँ पहिले पनि त्यस्ता गरिरहेका थिए। हामीले त्यसका विरुद्धको चाहिँ हाम्रो देशमाथि हुने अतिक्रमण, अरू विभिन्न उसले पारेको यहाँको चाहिँ प्रभाव, यहाँको औपनिवेशिकतामाथि, अर्ध औपनिवेशिकमाथि जुन उसको प्रभाव हो, त्यसका विरुद्धमा चाहिँ एउटा चाहिँ कम्युनिस्टहरूले त्यसका आवाज उठाउँदै आएका हुन्। यो परिस्थितिमा चाहिँ यहाँ जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलनसित जोडिएर अरू कैयौँ विषयहरू पनि, मुद्दाहरू पनि उठे। हामीले छलफल गर्नुपर्ने हुन्छ। केपीले भने यो कहाँ चाहिँ यो चाहिँ हामीले एकदम यो उनले जुन एउटा हत्याका घटनाहरू घटे नि, त्यो हामीले घटाएको होइन भन्ने प्रकारले छानबिन पनि गर्नु पर्यो। उनले भनेको कुरा यदि सत्य हो भने उनले जिम्मा लिनुपर्छ होला नि। उनको सरकार थियो, सरकार चलाइरहेका थिए, कहीँ पनि चाहिँ राज्य जिम्मेवार हुन्छ के भइरहेका थिए। हो त उनले चाहिँ त्यो भनेको कुरा यदि सत्य हो भने त्यसको चाहिँ के हुनु पर्यो, अनुसन्धान हुनु पर्यो। त्यो अनुसन्धान गरेर के हुनु पर्यो भने अपराधीहरूलाई चाहिँ कारबाही हुनु। अब हामीलाई थाहा छ त 10 वर्षसम्म चाहिँ माओवादी कम्युनिटी उहाँहरू नै हो त, यहाँहरू लडाइँ लड्नु भएको, सङ्घर्ष गर्नु भएको होइन। हामीलाई जानकारी भए अनुसार, हामीले अध्ययन गरे अनुसार, इतिहासको अलिअलि अध्ययन गर्ने विद्यार्थी भएको कारणले यहाँसँग मैले पटक पटक पनि भनेको छु होइन। अध्ययन गर्ने भयो, कसैमाथि कारवाही गर्नु छ भने पूर्व सूचना, महिनौ दिन अगाडि सूचनाहरू, तिम्रो यो गल्ती छ है भनेर चाहिँ सार्वजनिक गरे कहीँ उदाहरण छन्। कब्जा गर्ने कुराहरू भए, एउटा पछि शान्तिपूर्ण वातावरण फिर्ता भयो। किन राखिया थियो न, ध्वस्त त बनाइएको थिएन नि, ध्वस्त भएका थिएन। कैयौँ खेत जमिनहरू थिए, कैयौँका घरहरू थिए होइन। एउटा चाहिँ आन्दोलन, एउटा सङ्घर्षको क्रममा ती कामहरू चाहिँ भए। राजनीतिक चाहिँ उसँग जोडिएका कुराहरू त्यस्ता हुँदैन कि ध्वंस गर्ने, नष्ट गर्ने अनि यी सारा चाहिँ तपाईँका चाहिँ हाम्रा जुन उहरू भयो नि, यो त जेनजीले गरेको भएन। जेनजी त के थियो भने यहाँ चाहिँ भ्रष्टाचार भयो, सामाजिक सञ्जालका कुरा पनि उठाएका थिए, भ्रष्टाचारका कुरा पनि उठाएका थिए। जेनजीले पवित्र माग उठाएर आएको हो नि, अनि उनीहरूले चाहिँ भ्रष्टाचार त हामीले कहाँ सहनु, भ्रष्टाचार कारवाही गर्नु पर्यो, त्यो बालुवा टारको जग्गा खानेहरूलाई कारवाही गर्नु पर्यो, त्यो उताको के अरे के जग्गा अरे त्यो उता के टी अरे गिरिबन्धु टीको चाहिँ त्यो जग्गा खानेहरूलाई कारवाही गर्नु पर्यो। अरू के के जग्गा खाइरहेको छ, खानु पनि कति खाएको त है। अब त्यो एकदम असीमित के है। अब यो एउटा चाहिँ जनताहरूको चाहिँ युवाहरूको चाहिँ लाइन लाग्छ त्यो चाहिँ विदेशतिर उड्नलाई है। अनि यहाँ चाहिँ भ्रष्टाचारीहरूले अनि बिचका चाहिँ ती उहरूले के भन्छ माफियाहरूले बिचौलियाहरूले अनि त्यो सरकार र तलका चाहिँ त्यो उका बिचको चाहिँ भूमिका खेलेर उनीहरूले कति दोहन गरे, विद्रोह त हुन्छ त। अनि त्यसको चाहिँ त्यो विद्रोहहरू असङ्गठित भयो भने हुन्छ के भने त्यसका चाहिँ चलखेल हुन्छ, चलखेल हुन्छ। त्यो चलखेल कसले गर्छ त भने यहाँ चलखेल हामीले पनि गर्न सक्थ्यौँ होला। अघि कमरेडले भन्नुभएको थियो, यहाँ अरू बोल्ने वक्ताहरू पनि भन्नुभयो, कमरेडले उसले पनि भन्नुभयो, के अरे हाम्रो सङ्गीत कमरेडले पनि भन्नुभयो, श्रोता कमरेडले पनि भन्नुभयो, हाम्रो आत्मगत परिस्थितिको कुरा गरौँ न। यत्रो जेनजी आन्दोलन भइरहेको थियो त, अरू अरू पसे कोही कसैले चाहिँ राजतन्त्रलाई स्थापना गर्ने पर्छ भन्ने कुरा पनि चाहिँ ल्याउनु भयो, कसै कसैले चाहिँ अरू अरू कुरा ल्याउनु भयो। अब हाम्रो आत्मगत क्रान्तिकारी परिस्थिति निर्माण भइदिएको भए अर्कै कुरा पनि हुन्थ्यो। लेनिनका कुराहरू पनि छन् नि त। लेनिनले अब अक्टोबर क्रान्ति कुरा आइरहेको बेलामा अक्टोबर क्रान्ति एउटा चाहिँ विद्रोह जुन भयो, अब त्यहाँ चाहिँ धेरै कुराहरू थिए, त्यो आत्मगत परिस्थिति बनाएको थियो, अन्तर्राष्ट्रिय परिस्थिति पनि बनाएको थियो। हाम्रो त आत्मगत परिस्थिति नबनेको, अन्तर्राष्ट्रिय परिस्थिति बनेको भए पनि आत्मगत परिस्थिति नबनेको। हामी अलग अलग। आज उहाँले यो कार्यक्रम गर्नुभएको छ, मैले अर्को फेरि कार्यक्रम उहाँलाई बोलाउँछु, अनि फेरि त्यहाँ अर्को कमरेडले बोलाउनुहुन्छ। हामी यसरी अलग अलग क्रान्ति गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ होइन। हाम्रो चाहिँ वैज्ञानिक समाजवादी कमरेडले पनि भन्नुभयो नि, हामी अलग अलग छौँ नि त, यो त अलग अलग किन छौँ, यो त स्पष्टै छ त। हाम्रा कतिपय कार्यनीतिहरू मिल्दैनन्, कतिपय हाम्रा रणनीतिहरू मिल्दैनन्, कति सिद्धान्त, किन सिद्धान्त बोकेका छौँ हामीले? किनकि हामीले विचारहरू बोकेका छौँ। 10 मिनट होइन कमरेड, ठिक छ, मलाई अलिक ध्यान आकर्षण गराउन त। अनि त्यसपछि चाहिँ नि अब यो चाहिँ नि हाम्रा अलग अलग मान्यताहरू छन् कि, हाम्रा वैचारिक मान्यताहरू, हाम्रा चाहिँ सैद्धान्तिक मान्यताहरू, हाम्रा कार्यनीतिहरू, कार्यदिशाहरू निश्चित रूपले चाहिँ केही अलग छन्। हामीले एउटै हुन्थ्यो त नत्र मिलाउन सकिरहेका छैनौँ यिनी विभिन्न कारणहरू। हामीले भन्छौँ, हामीले अहिले भर्खर एउटा बैठक बसेका थियौँ, त्यो बैठकले अहिले हालसालै बैठक बसेको, त्यो बैठकले हाम्रो के भन्यो भने हामीले त्यो मुद्दा उसमा संसद विघटनको मुद्दा चाहिँ उसमा छ, संविधानले चाहिँ भन्यो भने त्यो के अरे संसद स्थापना हुने कुरा हुन्छ। अब त्यो संसद स्थापना भएपछि अब पुराना शक्तिहरूको फेरि चाहिँ चलखेल बढ्ने हुन्छ। तर हामीले के भन्यो भने यदि कानुनी रिक्तता हुँदैन, कानुनी रिक्तताबाट के हुन्छ, चलखेलहरू हुन्छ, एउटा चाहिँ सही एउटा चाहिँ राजनीतिक विकासका लागि चाहिँ अवरुद्ध हुन्छ, हाम्रो चाहिँ शक्ति निर्माण नभएर ती समस्याहरू चाहिँ आउँछ। अब चुनावको कुराहरू भएर चुनावमा जाने कुराहरू चाहिँ पनि भइरहेका छन्। चुनाव हुन्छ कि हुँदैन प्रश्न उठ्यो, हामीले यसै भन्न सक्दैनौँ, किनकि त्यो हाम्रो वर्ष कुरा भएन। चुनाव गराउनेले कसरी गराउँछन्, हुन्छ कि हुँदैन, कुन कुन शक्ति केन्द्रहरूले त्यसलाई प्रभाव पार्छन्, देशको राजनीति हामीले यसै हो भनेर भन्न सक्ने अवस्था हुन्छ। किनकि हाम्रा सत्ता चलाउनेहरू के हुन्छ भने अब यो चाहिँ नि आफ्नो खुट्टामा उभिएर चलाएको भए हामीले भन्न सक्थ्यौँ कि हाम्रो देशको स्थिति यो हो भने के हो, के हो, के हुन्छ, के हुन्छ। हामीले चलाएको भए हामीले भन्थ्यौँ कि हामी चाहिँ के अरे हाम्रा चाहिँ शासकहरूको चरित्र यो हो र त्यसकारण यसको चाहिँ अवस्था यो हुन्छ भनेर हामीले भन्छौँ। अब यहाँ शासन सत्तामा बन्नको लागि उहाँहरूले चाहिँ अब एकदम हुनु पछि उहाँहरूले चाकरी गर्न अगाडि सुरु गर्नुहुन्छ कि दलाली गर्न अगाडि सुरु गर्नुहुन्छ। उहाँहरूका सम्बन्धहरू त्यसपछि चाहिँ भारतसितका सम्बन्धहरू, अमेरिकासित सम्बन्धहरू असाध्यै चाहिँ नजिकका सम्बन्धहरू हुन थाल्छ। अहिलेको प्रधानमन्त्रीले त्यो बोलेको कुराहरू हामीलाई त उहाँले इन्टरभ्यू पनि दिनुभएको थियो, अनि अगाडिका चाहिँ प्रधानमन्त्रीहरूले, सरकारहरूले होइन, त्यो एउटा चाहिँ उहाँले जुन अपनाउनु भयो तरिकाहरू, त्यसले गर्दाखेरि हामी एउटा स्वतन्त्र रूपले हामी छैनौँ त। हाम्रा चाहिँ सुरक्षा निकायहरू परिचालनका क्रमकै कुराहरू गर्नुहुन्छ भने, अनि हाम्रा चाहिँ सरकार सञ्चालनका कुराहरू गर्नुहुन्छ भने, अनि हाम्रा चाहिँ अनेक निर्णयहरू गर्दाखेरि, हाम्रो व्यापारका कुरा गर्दा, सीमा सुरक्षाको कुरा गर्दा, हाम्रो सुरक्षाको प्रश्नको चाहिँ कुरा गर्दा, यी सबै चाहिँ विषयहरूमा चाहिँ हामी स्वतन्त्र रहेनछौँ। अनि स्वतन्त्र छैनौँ। अनि त्यसपछि समस्या के हुन्छ भने अनि यहाँ आज एउटा कुरा छ, भोलि के हुन्छ भन्ने विषयमा चाहिँ स्वयं अब त्यो सरकार चलाउनलाई पनि थाहा छैन, अब सरकार नयाँ बनाउनलाई पनि थाहा छैन। यो कुरा अप्ठ्यारो हो।
यसो भएको कारणले के हो त भने देशको अवस्था एकदम गम्भीर स्थितिमा छ। देशको स्थिति गम्भीर अवस्थामा भएको बेलामा हामीले चाहिँ अहिले आमूल परिवर्तनको प्रश्न हाम्रो एउटा गम्भीर प्रश्न हो। हामी परिवर्तन गर्न सक्थ्यौँ, तर त्यसका लागि चाहिँ हामी योग्य हुनुपर्छ, हामी शक्तिले समृद्ध हुनुपर्छ। हाम्रो यो अवस्थाबाट त्यो आमूल परिवर्तनको कुरा चाहिँ हाम्रो आमूल परिवर्तन भनेको के हो त? हाम्रो आमूल परिवर्तन भनेको हाम्रै चाहिँ सत्ता हो के। हाम्रो आमूल परिवर्तन भनेको comrade Dinesh, comrade Anil, comrade Dharmendra लगायतका कमरेडहरूको चाहिँ हामी पनि है फेरि अलग्गै पार्न मिल्दैन। हामीले चाहिँ आमूल परिवर्तन जो कम्युनिस्ट सत्ता स्थापना गर्ने अथवा सर्वहारा वर्गको कुरा गरौँला वा नयाँ जनवादको कुरा गरौँला वा वैज्ञानिक समाजवादको कुरा गरौँला, होइन, यी सबै चाहिँ यो हाम्रो आमूल परिवर्तन भने यो हामीले चाहिँ यदि यो अहिले हामीले गर्न सक्दैनौँ भने हामीले चाहिँ पछाडिको दिशातिर नजाने गर्ने काम के हुन सक्छ? छलफल त्यसलाई पनि गर्नुपर्छ। हामीले यो त्यसै पनि आएको होइन के। अब कैयौँ माओवादी चाहिँ योद्धाहरूले पनि रगतको खोलो बगाएको, कैयौँ चाहिँ हिजोका जनआन्दोलनमा पनि रगतको खोलो बगाएको, अरू कैयौँ चाहिँ इतिहासका कालखण्डहरूमा पनि रगतको खोलाहरू बग्दै आएका छन्। काङ्ग्रेसले सशस्त्र सङ्घर्षका लागि रगतकै खोलो बगेको, यो त जनताको रगतले निर्माण गरेको चाहिँ इतिहास हो त। अनि यसलाई मेटाएर अनि यसलाई चाहिँ समाप्त पारेर है, अनि तपाईँको चाहिँ अनि यहाँ हुन्छ के, यसको चाहिँ विकास, यसलाई चाहिँ यसको सुरक्षा, यसको समर्थन गर्दै अगाडि बढ्ने कुरा नै बढी चाहिँ गतिशील हुन सक्छ। त्यसकारण हाम्रो कुरा के छ भने जेनजीले चाहिँ जेनजी पुस्तालाई गलत बनाएको एउटा के अरे बदनाम गर्ने काम पनि भयो कि त्यो घुसपैठीहरू अथवा चाहिँ आन्दोलन बाहिर गयो नि त, होइन। अब जेनजीहरूको अवस्था पनि कस्तो भयो, एउटै जेनजी रहेनछ कि असङ्गठित हुने थियो। अब त्यो सरकार बनाउँदाखेरि उहाँहरूका चाहिँ बिचको चाहिँ होइन, एउटा चाहिँ हामी पनि जेनजी अवस्थामा हुँदाखेरि हामीलाई पनि त्यस्तै धारणाहरू हुन्थ्यो, सबैलाई गद्दारै भन्ने चलन कुरा थियो कि हाम्रो पनि आफू बाहेक क्रान्तिकारी कोही पनि होइन भन्ने हाम्रा मान्यता हुन्छ, आफ्नै साथीलाई पनि गद्दार, त्यस्तो खालको चाहिँ उमेरको चाहिँ जुन पुस्ता हो नि त्यो पुस्तालाई चाहिँ मा प्रवेश गरेर चाहिँ जुन प्रकारले त्यो पुस्तालाई नै बदनाम गराउने प्रयासहरू भयो। अनि एउटा बलिदानलाई चाहिँ जुन बदनाम गराउने कामहरू भइरहेका छन्। हामी त सतर्क हुनु पर्यो, जेनजी पुस्ता पनि बुझ्नु पर्यो, जेनजी पुस्ताले पनि बुझ्नु पर्यो। त्यो पुस्ता हो, त्यो कुनै सङ्गठन त अहिले बढ्न सकेका छैन। अब पार्टी बनाउने भने अब बेग्ला बेग्लै जेनजी उहरू रहेछन्, अब के के जेनजी, के के जेनजी, के के जेनजी होइन, अब तिनीहरू राजनीतिक आस्था गएका जेनजीहरू खासमा भने। त्यसकारण यो प्रकारको एउटा सरल अवस्थामा हामी चाहिँ गम्भीर चाहिँ उसमा आउन सक्छौँ। यदि यो देशको राष्ट्रियता बच्छ, यदि यो देशमा चाहिँ आमूल परिवर्तन हुन्छ, सामाजिक परिवर्तन हुन्छ र केही सुधार हुन्छ भनेपछि पनि त्यो नेपालका चाहिँ वामपन्थीहरूबाट पनि हुन्छ अथवा लोकतान्त्रिक शक्तिहरूबाट पनि हुन सक्ने कुरा हो, प्रतिक्रियावादीहरूले गर्न सक्ने कुराहरू होइन। त्यो प्रतिक्रियावादीहरूलाई हामीले चाहिँ त्यसो गर्न सक्छन् भनेर हामीले कहिले पनि विश्वास गर्न सक्दैनौँ। समाजवादी शक्तिहरूले त देशले समाप्त पार्ने उनीहरूको चलखेलबाट जाने कुरा हो, होइन। अघि चाहिँ प्रस्तोता कमरेड दिनेशले पनि त्यो कुरा भन्नुभयो, टिओबीको कुरा गर्नु, होइन। हाम्रो देशमा टिओबी कसरी चाहिँ त्यो झल्किन्छ त? खम्बा विद्रोहलाई सम्झिनु पऱ्यो होइन, दलाई लामाहरूका शुभकामनाहरू यहाँ कसरी चाहिँ प्रवेश गर्छन्? हाम्रो देशको राष्ट्रियताको चाहिँ अवस्थालाई सम्झिनु पऱ्यो कि, होइन। अनि अमेरिका, भारत यस्ता चाहिँ शक्तिहरूले चाहिँ यहाँ अनि हामी एमसिसीको चाहिँ पृष्ठभूमिलाई पनि ल्याएर राख्नु पऱ्यो। अनि हाम्रा चाहिँ सिमानाका कुराहरूलाई पनि हामीले हेर्नु। त्यस कारण यो एकदम जटिल परिस्थिति हो। यो जटिल परिस्थितिमा हाम्रा चाहिँ बहसहरू चाहिँ ठिक छन्, आमूल परिवर्तन कुरा पनि हाम्रा चाहिँ समस्या हुँदैन। तर हुन्छ के भने हाम्रो शक्ति निर्माण गर्ने कुरा हामी त्यसलाई कसरी चाहिँ निर्माण गरेर अगाडि बढ्न सक्छौँ र त्यसमा चाहिँ यो निर्भर हुन्छ। त्यसकारण के हो त भने अहिले तत्काल अपनाउने कार्यनीतिले हामी चाहिँ वामपन्थीहरूलाई, कम्युनिस्टहरूलाई कसरी चाहिँ एउटा अग्रगामी एउटा चाहिँ परिवर्तनका लागि चाहिँ हामी चाहिँ गतिशील हुन सक्छौँ, क्रियाशील हुन सक्छौँ, त्यो नै सबैभन्दा बढी उत्तम हुन सक्छ, त्यसको बहस नै बढी उत्तम हुन सक्छ। र हामीले हाम्रा कुराहरूमा चाहिँ यो चुनावबाट अथवा चाहिँ परिवर्तनबाट जुन कुरा गरेका छौँ, यो त आमूल परिवर्तन त होइन, केही सुधारका कुराहरू होला, केही राजनीतिक स्थिरता गराउने कुरा होला, अग्रगामी दिशातिर बढ्नका लागि एउटा स्थिरताको कुरा होला, पश्चगामीमा नजाओस् भन्ने कुरा होला।
हिजोका बलिदानीका चाहिँ कुराहरू चाहिँ खेर नजानु भन्ने कुरा होला होइन। त्यसकारण चाहिँ बलिदानले कसैलाई चाहिँ सत्ताको ऊ पनि दियो होइन, कसैलाई सत्ताको चाहिँ एउटा टावर पनि दियो, बलिदानले कसैलाई चाहिँ के पनि बनाइदियो भनेपछि सधैँका लागि रोइरहने पनि बनाइदियो। तर वास्तवमा बलिदानी यो देशको चाहिँ विरासत हो। त्यो विरासतलाई चाहिँ रक्षा गर्ने काम चाहिँ अब हाम्रो चाहिँ सही एउटा चाहिँ कार्यदिशाबाट नै हुन सक्ने कुराहरू चाहिँ यहाँहरू बिचमा राख्दै हामीलाई आमन्त्रण गर्नुभयो। हामीले